प्रभु कति काम, यो घर के यस्तो लथालिङ्ग, बाहिर गएर आफै भित्र गएर आफै। यो छोरीहरू त भन्ने मात्रै, केही भन्यो भने पनि मुख मुख लाग्छ, केही थाहा छैन। यस्तो सब कुरा भित्रको गर म गर आफै, बाहिर गएर आफै मै सबै काम। यो छोरीहरूलाई ए प्रभु म के गर्ने होला, यो छोरीहरूलाई जति सम्झाए पनि नहुने, आफ्नै तालमा हिँड्छ, आफ्नै खुसी गर्छ, केही भनेको मान्ने होइन। कसरी सम्झाउने होला प्रभु? उफ, म त थाकिसकेँ, म त थाकिसकेँ।
हे तेरिका, फेरि यो मम्मीको गन्थन फेरि सुरु भयो होइन? बिहान बिहानै काम छैन, जति बेर पनि किच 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 मात्र हुन्छ बिहान बिहान।
आयो फेरि एउटा कराउँदै आयो, फेरि सम्झाउँदै, आफूलाई गर्नु कहाँ छ कहाँ छ, मलाई सम्झाउँदै आउँछ।
खै के भएको हो कुन्नी थाहै छैन।
आफूले गर्नु छैन, मलाई पो सम्झाइराख्छ। तिमीहरूले काम साम गर्नु पर्दैन, मलाई सम्झाइराख्छौ।
ओहो, फेरि तपाईँहरूको वार सुरु भएन? हे तेरिका, यो घरमा कहिले शान्तिले बस्नु पाउने भएन। तपाईँहरू झगडा गर्दै बस्नु, बरु म टिकटक भिडियो त बनाउँछु, कमसेकम मेरो भ्युज त बढ्छ, पैसा पनि कमाउन पाउँछु।
आयो एउटा टिकटकको पैसा कमाउनुमै पट्टि लागेछ।
खै खै मम्मी, मलाई 2000 रुपियाँ ल्याउनु त, मेकअपको सामान किन्नु पर्यो, मेकअप गर्न जानु पर्यो।
त त्यसै राम्रै छस्, तँलाई किन मेकअप गर्नु पर्यो?
चाहिएन छ होला, खै ल्याउनु, खुरुक्क ल्याएर।
छैन मसँग त्यत्रो पैसा, छैन छैन मसँग छैन।
पैसा जतिखेर नि पैसा मात्रै छैन भन्न मात्रै जान्नु बाहना।
ल यति मात्रै छ, छैन मसँग पैसा, जाऊ।
के गर्ने हो र यो 2000ले के आउँछ भन्नु त?
मसँग छैन छोरी, मलाई नगराउ। यहाँ आफूसँग यहाँ साडी लाउनु नपाएर त यस्तो थोत्रो कुर्ता सुरुवाल लाएर बसिरहेको छु म।
अति नै छैन।
ओहो आमा, दिदीलाई भने जति मागे त्यति दिइहाल्ने। मैले एक वर्ष भइसक्यो पैसा मागेको मोबाइल किन्नको लागि। मेरो साथीहरू आइफोन चलाएर हिँडिरहेको हुन्छ। मैले सस्तो फोन माग्दाखेरि पनि तपाईँले कहिले पनि मलाई दिन सक्नु भएन। त्यो भएको कारणले मैले टिकटक पनि बनाउन सकेको छैन आमा।
बहिनी त अहिले सानै छस्, तेरो मोबाइल चलाउने उमेर भएको छैन, पढाइमा ध्यान दे, बुझिस्?
ओहो दिदी, तँलाई पनि पैसा खर्च गरी गरी सुन्दर हुनु परेको छैन, बुझिस् तेरो कुचिएको अनुहारलाई।
मम्मी हेर, सम्झाउनु छैन नत्र फेरि के हो बढी भएको?
के गर्छस् तैँले? के गर्छस्? के गर्छस् तँ?
दुईजना आफू
के गर्छस्?
के हो
के गर्छस्?
प्रभु, यिनीहरू फेरि झगडा गर्न थाल्यो नि।
के गर्छस् तँ?
टिकटक बनाउने, पैसा कमाउने मान्छे बेला के को हेरिरह,
चुप लाग, तिमीलाई शरम छैन? यत्रो मान्छेहरूले घर घरबाट सबैले च्याएर हेर्दैछ नि।
के गर्छस्?
हे प्रभु, म त के गरौँ प्रभु, म के गरौँ, म कसरी सम्झाउँ प्रभु, म थाकिसकेँ।
जतिखेर छोड्न खै छोड्न, जतिखेर पनि।
यिनीहरूको बुवा भएदेखि त कमसेकम सम्झाउँथ्यो होला। म के गरौँ, म सम्झाउन सकेन।
ए फेरि नाटक सुरु भयो होइन?
तपाईँको जहिले रुवा बासी।
पैसा कमाउने मान्छे, भ्युज बढाउने मान्छे, खै पैसा लिएर त सापट्टि।
तँलाई किन चाहियो?
अनि किन माग्नु पर्यो मोबाइल किन्नलाई?
मेरो पर्सनल कुरा हो त्यो, मैले पर्सनल कमाएको।
छ त मोबाइल त साथमा, काम छैन।
जय मसीह दिदी अनि छोरीहरू सबैजनामा।
जय मसीह आन्टी।
जय मसीह आन्टी, जय मसीह आन्टी, आउनुहोस्।
हजुरहरू के कस्तो हुनुहुन्छ?
छोरी कुर्सी ल्याएर देऊ आन्टीलाई। ल बस्नु बहिनी। छोरी छोरी जाऊ, आन्टीलाई मिठो चिया पकाएर लिएर आऊ ल। चुपचाप लागेर जाऊ ल, जाऊ न, कि दुईजना बिस्तारै गरेको गरे गर्छ, जाऊ चिया पकाऊ।
सानो मान्छे भएर
सन्चै हुनुहुन्छ?
मलाई माफ गर्नुहोला दिदी, मैले हजुरहरूको बिचमा भनाभन भइराखेको देखेँ, सुने अनि निकै चर्को स्वर मैले सुने। यसैले के रहेछ त भनेर म हजुरहरूको घरभित्रै आइहालेँ। मैले कतै गल्ती पो गरेँ कि?
छैन भने राम्रै गर्नुभयो। ए बहिनी के भनौँ, यो घरमा साँझै बिहानै यस्तै कलह हुन्छ, झगडा यस्तै गर्छ, जहिले पनि एउटाले मेकअपमा झुन्डिरहेको हुन्छ, एउटा टिकटकमा झुन्डिरहेको हुन्छ। के भन्नु बहिनी, यो घरको मूल भनेको त बाउ हुँदो रहेछ क्यारे, तर बाउ नै त्यो नै नभएपछि के गर्नु बहिनी, घर चलाउन साह्रै दुःख छ, साह्रै दुःख छ, म के गर्नु, म सकिनँ बहिनी।
बाउ भएको भए त पैसा त दिन्थ्यो होला बरु।
धन्यवाद छोरी चियाको लागि। दिदी, छोरीहरू, म हजुरहरूलाई एउटा कुरा भन्छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोस्। जसरी तपाईँहरूको बिचमा भनाभन भइराखेको थियो, बिचमा म आएँ, तपाईँहरू शान्त हुनुभयो।
छाड्दिनँ छाड्दिनँ।
आज त्यसै गरी हाम्रो परिवारमा अनि हाम्रो बिचमा पनि प्रभु येशू आउनुभयो भने अनि हामीले उहाँलाई त्यो स्थान दियौँ भने उहाँ हामीसँग सधैँभरि हाम्रो एउटा परिवारको हिस्सा भएर चाहिँ उहाँ हामीसँग बस्न चाहनुहुन्छ।
खै मेरो फोटो खिच त, टिकटक बना न मेरो। ओइ तेरो मोबाइलबाट लिन, छोडिकि जा भनेको के सुन्दैन।
जब चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ तब चाहिँ हामीमा आउने रिस अनि घमण्ड, क्रोध, डाहा, यो झैझगडाको कुराहरू चाहिँ हाम्रो जीवनबाट हटेर जानेछ।
तँलाई किन चाहियो?
अनि हामीमा एकअर्काप्रतिको प्रेम बढ्नेछ, हामीमा मेलमिलापको कुराहरू आउनेछ अनि हाम्रो परिवार चाहिँ एकदमै आशिषित परिवार हुनेछ।
दिएछ दिएछ दिएछ, के गर्ने हो? ओइ पैसा दे है मलाई सापट्टि आउँदैन कि।
अनि म दिदी हजुरलाई के भन्न चाहन्छु भने हजुर धेरै चिन्ता गर्नु हुन्छ। हामीले चिन्ता गरेर, हामीले फिक्री गरेर हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको वचनले भन्दछ, तिमीहरू कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ। आज हामी चिन्ता अनि फिक्री गर्न छोडौँ। तपाईँ निराश नहुनुहोस्, तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचनले फेरि अर्को खण्डमा यसरी पनि भन्दछ, यशायाह 41:10 भन्छ, नडरा, म तसित छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, तँलाई म बलियो बनाउने छु र सम्हाल्ने सहायता गर्नेछु, धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर परमेश्वरको वचनले भन्दछ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ कमजोरी हुनुहुन्न, किनभने तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँलाई सम्हाल्नु हुने चाहिँ प्रभु हुनुहुन्छ। यसकारण हामी कमजोरी नहौँ, हामी चिन्ता अनि फिक्री नगरौँ। त्यसको ठाउँमा चाहिँ हामी चाहिँ चिन्ता फिक्री गर्ने ठाउँमा चाहिँ हामी चाहिँ प्रभुलाई धन्यवाद दिउँ अनि हामी प्रार्थना गरौँ, हामी निरन्तर सङ्गति जाउँ, हामी बाइबल पढौँ।
आन्टी, हामी दिनकै बाइबल पनि पढ्छौँ, वचन पनि गाउँछौँ अनि प्रार्थना पनि गर्छौँ आन्टी।
हामी त हरेक हप्ता सङ्गति पनि जान्छौँ त।
हो छोरी, तिमीहरूले ठिक भन्यौ। यो समयमा हो आज हामी यस्तै विश्वासीहरूको जनसङ्ख्या चाहिँ एकदमै धेरै बढिराखेको छ, किनभने हामी सङ्गति पनि जान्छौँ, हामी प्रार्थना पनि गर्छौँ, हामी वचन पनि पढ्छौँ, तर हामी पालना गर्दैनौँ। र आज हामी जनसङ्ख्यामा मात्र होइन, हामी जनसङ्ख्यामा एकदमै धेरै बढिराखेको छौँ, तर हामी आज जनसङ्ख्यामा मात्र होइन, हामी चाहिँ आत्मिक रूपमा बढ्न जरुरी छ। र यो समय म जेठी छोरीलाई भन्छु, जेठी छोरीले मेकअपको कुराहरू गर्दै थियो।
सुन्दै सुन्दैन, के गर्नु? ए अहिले छोड्नु के, यहाँ हतार भइसक्यो मलाई बाहिर जानलाई।
ठुलो मान्छेले सम्झाउँदाखेरि कुरा सुन्नुपर्छ है। के तिम्रो त अलिकति लाज शरम छैन?
जेठी छोरीले मेकअपको
छोड्नुहोस् न आमा,
ए यस्तै हो।
कुराहरू गर्दै थियो।
आमा मेरो भ्युज बढाउनु छ कि छोड्नुहोस् न।
आमाले सुनाएको कुरा
र आज म के भन्छु भने जेठी छोरीलाई आज यो हाम्रो बाहिरी रूप अनि बाहिर देख्ने हाम्रो सुन्दरतालाई होइन, तर हाम्रो हृदयलाई सिँगार्न जरुरी छ।
होइन, उहाँको कुरा म सुनिरहेको छु आमा।
परमेश्वरको वचनले भन्दछ, हितोपदेश 31:30 भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। र आज हामी बाहिरी देखिने रूपलाई हामी सिँगार्ने होइन, हामी हृदयलाई सिँगार्ने हुनुपर्दछ अनि परमेश्वरको डर अनि भय मान्ने स्त्री चाहिँ हुनुपर्दछ।
हुँदैन के, झ्याउनु नगर्नु न, सुनिरहेको छु त।
अनि
मेकअप गर्न नै दिनुहुन्न हो।
कान्छी छोरीलाई म भन्छु, कान्छी छोरीले टिकटकको कुराहरूलाई लिएर केही विवादहरू गरिराखेको थियो।
सुन्दै आमासँग भ्युज मात्रै बढाउनु छ, पैसा नै 1 रुपियाँ दिँदैन, सुत्दिनँ।
हो यो समयमा आज हामी धेरै विश्वासीहरू पनि टिकटकमा नै रमाइराखेको छौँ। यो टिकटकमा रमाउनु भनेको चाहिँ केही समयको लागि मात्र हो। यो कुराले चाहिँ हामीलाई अनन्त जीवन दिँदैन।
सुन है सुन, ध्यान दिएर।
परमेश्वरको वचनले भन्छ, रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित हो।
परिवर्तित हौ, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भनेर परमेश्वरको वचनले भन्छ। र आज हामी चाहिँ नयाँ भइसकेको जाति हौ र हामी चाहिँ आज संसारसँग एउटै ढाँचामा, संसारसँग एउटै ढाँचामा नचल भनेर वचनले भन्दछ। यसकारण हामी चाहिँ यो टिकटक लाइभ भनेको चाहिँ संसारको कुराहरू हो, यो कुराहरूबाट चाहिँ हामी अलग बस्नेछौँ। र म छोरीहरूलाई म फेरि पनि भन्छु, दुवैजना छोरीहरूले चाहिँ टिकटकको कुरालाई लिएर अनि मेकअपको कुरालाई लिएर आमासँग झैझगडा गरिराखेको कुराहरू हामीले देखेको छौँ।
सुनिरहेको
आज हामी चाहिँ एउटा विश्वासी परिवार हो। हामी यसरी दिनदिनै झगडा गरिराख्छौँ अनि हाम्रो घरमा चाहिँ वाद विवाद भइरहेछ, झगडा भइरहन्छ भने हाम्रो वरिपरि बस्ने हाम्रो छिमेकीहरूले चाहिँ हामीलाई के भन्ला, हामीलाई देख्नेहरूले के भन्ला? आज हामीबाट चाहिँ हामी चाहिँ असल असल कुराहरू सिकाउने जातिहरू हौँ, तर हामी दिनरात झगडा गरिराख्छौँ, हाम्रो घर परिवारमा मेलमिलाप हुँदैन, त उहाँहरूले चाहिँ हामीबाट के सिक्नुहोला? आज हामी चाहिँ असल काम गरेर असल कुराहरू देखाउने जातिहरू हौँ र हामीबाट उहाँहरूले असल कुराहरू सिक्नुपर्नेछ।
मम्मीले पैसा दिनुभएको थियो कि 2000, त्यही भएर उता मेकअपको सामानहरू किन्न जानु पर्यो कि।
हामी विश्वासीहरूको जीवनबाट अनि हाम्रो बोली वचनबाट मानिसहरूको हृदय दुखाउने होइन, तर दुखेको हृदयलाई निको पार्ने जातिहरू हौँ हामी।
आइज त छिटो यहाँ बाइक लिएर। ए क्याच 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 क्याच।
र म के भन्छु भने परमेश्वरको वचनले भन्दछ आफ्नो आमा बुवालाई आदर गर।
छिटो आइज त यहाँ छाता लिएर जानु पर्यो, यहाँ ढिलो भइसक्यो। किन्नु पर्यो, रेडी भइसक्यो म। साडी लगाएको छु, आज पाइन्ट लगाएर किन्नु पर्ला नि सायद। ल ल, यसो हेर्दैन बुझ्दैन।
परमेश्वरको वचनले भन्दछ आफ्नो आमा बुवालाई आदर गर। र जसरी तिमीहरूले आफ्नो आमा र बुवालाई आदर गर्छौ त्यसै गरी स्वर्गमा हुनुहुने पिताको पनि आदर हुनेछ। र यो समय म के भन्छु भने छोरीहरूलाई, तिमीहरू झैझगडा गरेर आमाको चित्त दुखाएको छौ, आमालाई दुःख दिएको छौ, आमाको मन दुखाएको छौ र यो समय चाहिँ आमासँग क्षमा माग्नेछौ अनि आमालाई दुईटै छोरीहरूले हक गर्नेछ।
I'm so sorry आमा, हामीलाई माफ गर्नुहोस्, तपाईँको मन दुखाएको छौँ।
क्षमा गरिदिनु होला, हाम्रो मन दुखाएको छ।
आमा हामीलाई माफ गरिदिनुहोस्, कहिले पनि तपाईँलाई त्यस्तो गर्ने छैनौँ आमा, हामीलाई माफ गरिदिनुहोस्
पैसा चाहिँ चाहिँदै चाहिँदैन है, मैले आजैबाट त्यागिसकेँ। पैसा चाहिँ म दिँदिनँ 2000 है, लुगा किन्नुपर्ने छ।
आज
आमा। Sorry, so sorry आमा, I'm so sorry.
एकदमै झै झगडा गरिराखेको, मन नमिलेको, मनमुटाव भइराखेको परिवारहरू चाहिँ मिलेको छ।
सबैजनालाई।
यसकारण हामी प्रभुलाई धन्यवादको छोटो प्रार्थना गर्नेछौँ।